नमस्ते। अब अलि केही समयको अन्तरालपछि फेरि एउटा भिडियो लिएर आएका छौँ हामी। पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा राख्दै भिडियो सुरु गर्न चाहन्छौँ। यो दसैँ तिहारको बिचमा हामीले चाहिँ तिहार आउने बेलामा केही समय फुर्सदिलो समय निकालेर भिजिट गर्न गएका थियौँ इन्डियाका केही स्थलहरू र नेपालका केही पर्यटकीय स्थलहरू। हाम्रो यात्रा काठमाडौँबाट भद्रपुरसम्म हवाई यात्रा यसरी सुरु हुन्छ। र यो हामी सिक्किम गान्तोक जाने क्रममा चाहिँ टिस्टा खोला हो। यो बाटोमा पर्ने टिस्टा खोला निकै ठुलो नदी रहेछ। यो नेपालको त्रिशुली जस्तै लाग्ने खालको पनि देखिन्छ। यो टिस्टाको किनारै किनार बाटो एकदमै व्यवस्थित रूपमा लगेको रहेछ। सिक्किमसम्म बाटो एकदमै स्तरीय छ। टिस्टा खोला धेरै लामो पनि छ, यो खोला ठुलो पनि छ। यो सिक्किमको मुख्य स्थल राजधानी गान्तोकको मुख्य एरिया हो, एमजी रोड हो यो, यसलाई एमजी रोड भन्छ। र यो मुख्य टाउन हो, अत्यन्तै स्तरीय छ, एकदमै राम्रो छ, स्ट्यान्डर्ड पनि छ, मानिसहरू पनि अत्यन्तै सभ्य छन्। धेरै भिजिटर्सहरू छन् यहाँ। यो यहाँ रातको अबेलासम्म चहल पहल हुने रहेछ यहाँ। त्यही पनि त्यत्रो धेरै हो हल्लाहरू हामीले त्यस्तो महसुस गरेनौँ, शान्त छ। एमजी रोड महात्मा गान्धीको नामबाट।
एमजी रोडैमा निरैलै लाग्दैन धुलो गोडै।
र हामीले सिक्किमका विभिन्न स्पट्सहरू भिजिट गर्ने क्रममा छौँ। विभिन्न स्पट्सहरू जस्तै मोनास्ट्री, त्यस्तै म्युजियम्सहरू हामी भिजिट गर्ने क्रममै छौँ। अब यो चाहिँ एउटा बनझाँक्री फल्स भन्दो रहेछ। यो सिक्किमको one of the worth visiting place हो। यो एकदमै रमणीय छ, पानीको बहाव पनि ठुलो छ। त्यहाँ हामीले नुहाउने, स्विमिङ गर्ने गऱ्यौँ, आनन्द आयो, रमणीय छ। बनझाँक्री झरना, बनझाँक्री फल्स भन्दो रहेछ।
अवस्थित बनझाँक्रीको
बनझाँक्रीको मन्दिर हो यो, मूर्ति हो।
यो बनझाँक्रीको मन्दिर भन्दो रहेछ बनझाँक्री। र यो खास बनझाँक्री यो हो,
बनझाँक्रीको मन्दिर मूर्ति स्थापना गरिएको रहेछ, निकै कलात्मक छ।
हामीले देख्न सक्छौँ यस्तो ठाउँमा अवस्थित।
धेरै मानिसहरूको भिडभाड हुने गर्छ यो स्पटमा,
काल उसका क्या बिगाडे भक्त चुका काल का। बम बोले बम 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 बोले बम स्वामी।
निकै रमणीय छ। यो चाहिँ टावर हो, भ्यू टावर हो। यहाँ टिकटक बनाउने स्थल पनि रहेछ, मानिसहरू रमाउँछन्। टिकटक बनाउन मन पराउने पारखीहरूका लागि अत्यन्तै रमणीय स्थल हो। अलिकति ब्याड लक भन्नुपर्छ, मौसम त्यति क्लियर नभएको कारणले गर्दा राम्रो भ्यू चाहिँ देख्न सकिएन। र यो चाहिँ एकदमै चारधाम महत्त्वपूर्ण भिजिट गर्नै पर्ने एकदमै वर्थ भिजिटिङ चारधाम। यो नक्कली चारधाम भन्छ यसलाई, यो ओरिजिनल चारधाम पुग्न नसक्नेहरूले यो जाने ठाउँ रहेछ। तर एकदमै राम्रोसँग एकदम शान्त ठाउँ छ। यहाँ चाहिँ हरेक दिन गएर भिजिट गरौँ, त्यहाँ चाहिँ केही समय मेडिटेसन गरौँ लाग्ने रहेछ सबैलाई। एकदमै रमणीय चारधाम भएकोले गर्दाखेरि सबै चारवटा धामहरू जो हाम्रो हिन्दू शास्त्रमा बताइएका धामहरू छन्, एकदमै रमाइलो ठाउँ, रमणीय शान्त स्थलमा धेरै एरिया ओगटेर बनाइएका मन्दिरहरू, अत्यन्तै मनमोहक ठाउँ छ। वास्तवमै वर्थ भिजिटिङ ठाउँ हो। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको अवस्था छ। अब हामी चाहिँ इन्डियाको भिजिट गरिसके पश्चात नेपालको पूर्वी क्षेत्रमा अवस्थित अन्तु डाँडा, जो अत्यन्तै रमणीय छ, चिया बगान, हरियाली, अन्तु डाँडा, अन्तु पोखरी आदि जस्ता ठाउँहरू भिजिट गर्न लायकका ठाउँहरू छन्। यो टावर जहाँ चाहिँ मानिसहरू सनराइजको भ्यू इन्जोय गर्न आउँछन्। भिडभाड हुने गर्दछ यहाँ। एकदमै रमणीय छ। मौसम क्लियर भएको बेलामा मेची नदी, त्यस्तै तराईका विभिन्न स्थलहरू समेत यो टावरबाट देख्न सकिन्छ।
तर पनि दामी बादलहरू।
मेची खोला चाहिँ यस्तो बगेको छ क्या मामा, यो पछाडि पछाडिबाट सिद्धि खोला उहाँ तल गएर मिक्स भएको छ।
एकदमै रमणीय स्थल हो।
यही तलतिर यही डाँडादेखि यो रम्याङहरू भन्ने।
रमाइलो गर्छन् मानिसहरूले। यो अन्तु पोखरी एकदमै शान्त र मनमोहक छ पोखरी। लगभग हामीले यसरी हाम्रो दसैँ तिहार बिचको यात्रा र तिहारसम्मको भनौँ यात्रा हामीले टुङ्ग्यायौँ। आशा छ यहाँहरूले यो भिडियो मन पराउनु भयो नै होला। यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।
माछै तान्न खोज्छ।